जय मसीह। आज 15 डिसेम्बर 2024, तदनुसार 30 मक्सिर 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ख्रिसमसको आनन्द। आज हामी परमेश्वरको वचन यशैया 9:1-7 सम्म पाठ गर्नेछौँ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुन्छन्। किनकि तपाईँले त्यसको बोझाको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाठो मिद्यानको हारको दिनमा भए झैँ चकनाचुर पारिदिनु भएको छ। लडाईँमा प्रयोग गरेको हरेक सिपाहीका जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याइएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन। लुका 2:20 लेखिका यहाँ जोड दिनुहुन्छ। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो देशमा क्रिसमसका सजावटहरू सहरका सडकहरूमा सामान्य प्रकारका छैनन्। तिनीहरू प्राय व्यापारिक कम्प्लेक्सहरूमा र होटलहरूमा मात्र सजाइएका हुन्छन्। तर सहरको एउटा स्थानमा हरेक वर्ष क्रिसमसको सजावटहरू राखिन्छन् र क्रिसमसभन्दा पहिले म सधैँ त्यो स्थानमा जान्छु ताकि यो सिजनको खुसीलाई अनुभव गर्न सकौँ। तर यस वर्ष यो स्थानमा कुनै पनि प्रकारको सजावट छैन भनेर थाहा पाउँदा मलाई केही दुःख लाग्यो। मैले क्रिसमसको पूर्व सन्ध्यामा फेरि एकपटक त्यो ठाउँमा गएर हेरेँ, तर त्यो क्षेत्र अझै खाली थियो। यस वर्षको क्रिसमसले ममा आनन्दको खुसी कम हुनेछ जस्तो लाग्यो। तर जब म घर पुगेँ तब मैले यो कुरा बुझेँ कि मेरो खुसी केवल बाह्य प्रदर्शनहरू जस्तै बत्ती र सजावटहरूमा निर्भर गर्नु हुँदैन। क्रिसमसको खुसी मेरो हृदयदेखि नै आउनुपर्छ ताकि येशू राजाको शान्तिपूर्ण जन्मलाई स्वागत गर्नको लागि तयारी हुन सकियोस्। अवश्य यदि मेरो स्थानमा क्रिसमस भव्य रूपमा मनाइन्छ भने यो रमाइलो हुनेछ। तर यदि मैले सजावट र पार्टी बिना साधारण तरिकामा मनाउँछु भने तापनि क्रिसमसको खुसीले मेरो मनलाई भरिदिन्छ, यदि येशूलाई मैले हृदयबाट बुझ्छु भने। आमेन। आजको विचार, सजावट र उत्सवहरू बिना पनि म खुसी साथ क्रिसमस मनाउन सक्छु। प्रार्थना। हे महिमित परमेश्वर, हाम्रो शान्तिको राजा ख्रिस्टको जन्ममा खुसी मनाउन सकौँ ताकि आज क्रिसमसको खुसीले हाम्रा हृदयलाई भर्ने काम गरोस्। येशूको नाउँमा आमेन। आजको लेखिका जोइता कीर्तिनी, जाकार्ता, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, यस वर्षको क्रिसमसको खुसीलाई अनुभव गर्नको निम्ति।